आज चाहिँ हामी यहाँ आलु खन्नु आएको। आजदेखि आलु खन्नु सुरु। अनि यहाँ चाहिँ गहुँ पनि अब पाक्न लाग्यो, त्यहाँ फापर त्यहाँ तल। अनि त्यस पछाडि हामी चाहिँ आलु खन्नु दनादनी बिजी छौँ। टक्क घाम लागिरहेछ। सल्लाह दाजु त्यहाँ सुर्ती खाँदै। यो चाहिँ काटेको आलु। अनि सेतो आलु चाहिँ 10 केजी रोपेको थियो, फलेछ, साह्रै राम्रो फलेछ आलु चाहिँ, ठुल्ठुलो फलेछ यसरी। अनि यो एक बोरा सेतो आलु 10 केजी रोपेको थियो, यो एक बोरा त्यहाँ अलिकति फलेछ। आलु फलिरहेछ। त्यसपछि अहिले चाहिँ त्यहाँदेखि चाहिँ उता अब रातो आलु हो, फेरि अब रातो आलु, त्यो सेतो आलु रोपेकोमा त्यति आयो, रातो आलु यसरी फलिरहेछ। ल देख्न सक्नुहुन्छ आलु। ल आलु गजब गजबको छन् आलु। यो चाहिँ रातो आलु हो। आलु चाहिँ साह्रै राम्रो फलेको छ। ल ल ल खानुपर्छ है आलु। अब आलु खाएर म त्यसै आलु जस्तो छु, अब झन् साह्रो आलु हुने परेछ।
अझै पानी भेटेन नि सानो हाल्ने बेला, पानी लाउने बेलामा पानी थिएन त पातलो भयो।
अझ पानी यहाँ पानी नपाएर नत्र साह्रै राम्रो हुन्थ्यो अरे। हाम्रो चाहिँ आज आलु खाने कार्यक्रम हुँदैछ। ए गहुँ पनि पाक्दैछ। अनि यो चाहिँ रातो आलु, यहाँसम्म रातो आलु, त्यहाँदेखि यो हरियो चाहिँ उता म्याखले साह्रो दाजुको यहाँनिर अलिकति छ त्यति। त्यहाँदेखि उता फेरि हाम्रो सेतो आलु।
त्यो कुन खालको आलु रोप्यो पल्लोपट्टि चाहिँ बोटै छैन, मऱ्यो त नि हाम्रो।
आलु खन्नु धमाधम छौँ हामी।
आलु त एउटै थियो होला नि।
है, दुई खालको ल्याएको छ।
ल यहाँ चाहिँ हाम्रो यो खर्सानी रोप्नुको लागि चाहिँ यस्तो बनाएको। अनि आज चाहिँ खर्सानी अनि टमाटर इल्ची रोप्ने ठाउँ यो चाहिँ। अस्ति मल सलसरी दुईजना चाहिँ त्यहाँनिर काम गर्दै हुनुहुन्छ, झार टिप्दै हुनुहुन्छ, अनि बजाइ चाहिँ त्यहाँ जोत्दै हुनुहुन्छ। अनि यसरी यो ठाउँ चाहिँ यस्तो छ, गहुँबारी पाकिसकेको छ। ल तल फापरबारी यस्तो छ, टक्क घुम्दै आएर हो यस्तो छ। यसरी यसरी। तर गोरुले नै सक्ने रहेछ हौ टेक्यो। खाल्डोमा चाहिँ रोप्ने हो। ल यस्तो।
यो ढुङ्गाहरू टिप्नु।
आया
खाल्डोमा रोप्नु पर्छ।